तर त्यसरी एउटा समुदायको सम्पदालाई नष्ट गरिदिने हो भने भूमिका खेल्न त हामीलाई पनि आउँछ। तर धर्म पनि हस्तक्षेप, धर्म हस्तक्षेप, सामाजिक हस्तक्षेप, तपाईँको चाहिँ नि सम्पदाहरू हस्तक्षेप, तपाईँको संस्कार संस्कृति सबै हस्तक्षेप भयो। नमस्कार। आङ्गा आमिङ चाहिँ भक्त याक्थुङबा, आङ्गा आला चाहिँ कयो 13 नम्बर।
13 नम्बर बारा। अब भनिदिनुहोस् न, यो विजयपुर दरबार त अतिक्रमण भयो, विभिन्न चाहिँ धर्महरूले चाहिँ यहाँनिर अतिक्रमण गरेर चाहिँ आफ्नो संरचना निर्माण गरेको छ कि देखियो पनि होइन, कसरी गाडियो र किन गाडियो यसबारे अलिकति जानकारी गराउनुहोस्।
यो एउटा कुरो हाम्रो याक्थुङबा समुदायमा एउटा कुरो चाहिँ अलिकति कुरो नबुझेर नै यस्तो कामहरू भइरहेको छ। एउटा कुरो परिचालितबाट पनि छ। 1917-18मा 16-17 चोटि लडाइँ लड्दाखेरि पनि नजितिसकेपछि राजनीतिक लेभल वा कूटनीतिक लेभल कानुनी रूपमा नै यसलाई चाहिँ नि लिम्बुवानलाई ध्वस्त पार्ने यिनीहरूको षड्यन्त्र सुरु भएको हो। त्यसो भएकोले यहाँ हाम्रै मान्छेहरू, हाम्रै समुदायको, हाम्रै याक्थुङबाहरू परिचालित भए। अब उहाँहरूले पछिल्लो समयमा हामी त पहिला सावायाहाङ याक्थुङबासी अल्ल ताँदी यामो आनिगो ए के के र के के किराँती र सिराँती भन्नु थाले। त्यसो भएकोले यो कुराहरू चाहिँ सबै यो वातावरण चाहिँ यहाँबाट खाइलाबैला भएको हो। धर्म पनि हस्तक्षेप, धर्म हस्तक्षेप, सामाजिक हस्तक्षेप, तपाईँको चाहिँ नि सम्पदाहरू हस्तक्षेप, तपाईँको संस्कार संस्कृति सबै हस्तक्षेप भएको, भाषा लिपिहरू इतिहासहरू सबै हस्तक्षेप हुनु कारण नै यहाँबाट सृष्टि हुन्छ। अब यो भन्दाखेरि उहाँहरूले यो कुरो धेरै बुझ्न चाहँदैन, सुन्नु पनि चाहँदैन, किनभने उहाँहरू परिचालित हुन्। तर त्यसरी एउटा समुदायको सम्पदालाई नष्ट गरिदिने हो भने भूमिका खेल्न त हामीलाई पनि आउँछ, हामीलाई पनि आउँछ। एक वर्षभित्र तहस नहस पारिदिन हामीले पनि सक्छौँ। तर म चाहिँ के भन्छु भने नेपाली हुँ, म नेपाली हुँ र नेपाल राष्ट्र हुनुपर्छ भन्ने भावनाको मान्छे हुँ। नेपाली जनता त्यो भित्र समुदाय, विभिन्न समुदायहरू हुन्छ, त्यो समुदायभित्रको जुन फलहरू, पोइन्टहरू, जुन उहाँहरूको संस्कार संस्कृति ऐतिहासिक आफ्नो इतिहासहरू छ नि, त्यो चिजहरू आफ्नो आफ्नै तरिकाले संरक्षण गर्नुपर्छ। कसैले कसैको हस्तक्षेप गरिदिनु भएन। हामीले पनि याक्थुङबाले अरू ठाउँमा, खम्बुहरूको ठाउँमा हामीले हस्तक्षेप गरिदिनु हुँदैन र अर्कोले अर्कोकोमा हस्तक्षेप गर्ने कामहरू गर्नु हुँदैन। त्यसो गर्दाखेरि चाहिँ तपाईँको जातीय द्वन्द्व, धार्मिक द्वन्द्वदेखि लिएर चाहिँ नेपाल राष्ट्र कसले टेवा दिने, बहुजाति बहुसांस्कृतिक बहुभाषिक भनेर चाहिँ यहाँ नेपालमा चाहिँ नि चार जात 36 वर्णको चाहिँ फुलबारी भनेर चाहिँ नि हिजै तपाईँको चाहिँ त्यो व्याख्या भइरहेको छ भने त्यो आधारमा हामी चल्नु पर्यो। तर त्यो चल्नु पायौँ भन्दैमा एउटा समुदायको चाहिँ ऐतिहासिक क्षेत्रमा कब्जा गरिदिनु चाहिँ हुँदैन। सबै जाति समुदायको आफ्नो आफ्नो ऐतिहासिक क्षेत्रहरू छ। त्यो कुरोमा मैले अथवा हामीले, तपाईँ हामीले त्यो ठाउँमा हस्तक्षेप गर्नु जानु हुँदैन र उहाँहरूले पनि कसैको माथि हस्तक्षेप गर्नु दिनुहुन्न भन्ने भावनामा म छु। त्यसो भएकोले हामी नेपाली के हो भन्दाखेरि यहाँ अहिले यसरी अतिक्रमण भयो, त्यो गर्नु हुँदैन। उहाँहरूको पनि ऐतिहासिक क्षेत्र छ है।
ल ठिक छ। अब तपाईँ बोल्दा बोल्दै मैले यहाँनिर प्लस एउटा प्रश्न गरेँ। अब यसलाई जोगाउन, यसलाई चाहिँ पहिलेकै उमा ल्याउनको लागि, यसलाई संरक्षण गर्नको लागि अब तपाईँहरूको रणनीति अथवा योजना चाहिँ के छ?
रणनीति योजना भनेको समझदारीमा जानुपर्छ। कतिपय मान्छेले इतिहासको कुराहरू बुझेका छैनन् होइन। एउटा मान्छेहरूलाई चाहिँ यहाँ जातीय द्वन्द्व मचाउनुको लागि चाहिँ उक्साउने षड्यन्त्रकारीहरू बसेका छन्। त्यो चिजहरूबाट चाहिँ नि बच्नु सबैभन्दा ठुलो कुरा हो। नेपाल राष्ट्रमाथि यस्ता कुटाराघात, राष्ट्रघाती, समाजघाती काम गर्नेहरू चाहिँ यहाँ भित्र भित्र सलबलाएको छ। त्यस्तो मान्छेले कसैले कसैले कुनै समुदायलाई यसरी उचालेर यसरी चाहिँ अर्काको ऊमाथि हस्तक्षेप गरिदिने यताउता गर्नु हुँदैन। र म चाहिँ के भन्छु भने अरू समुदायको पनि त्यस्तो हस्तक्षेप भयो भने म सपोर्टरमा छु।
यो 62-63 को आन्दोलनपछि त गणतन्त्र स्वत आएकै हो। अहिले 18-20 वर्ष बितिसक्दा पनि यो विजयपुर दरबार चाहिँ विजयपुर संरक्षण क्षेत्र घोषणा गर्नुपर्ने हो।
यो चाहिँ निकै चर्चामा आउनुपर्ने, किन ओझेलमा
होइन, यो कुरो त यस्तो छ कि तपाईँको यो गणतन्त्र आउनु एकमा राम्रो, एकमा नराम्रो।
कसरी?
जब गणतन्त्र लोकतान्त्रिक घोषणा भयो, यहाँ चाहिँ धर्मनिरपेक्ष लागू भयो नि, यहाँ पहिल्यैदेखि रैथाने धर्म संस्कार संस्कृतिहरू सबै नष्ट गर्ने काम गरे। तपाईँको धर्म निरपेक्षले के गर्यो भन्दाखेरि यहाँ पहिल्यैदेखि शासन सत्ताले मान्नु नदिएको चिजहरू यहाँ रैथाने चिजहरू चाहिँ नि संस्कार संस्कृतिहरू चाहिँ नि उजागरण गर्नुपर्छ, मान्नु पाउनुपर्छ, जाति समुदायले मान्नु नपाएको चिजहरू चाहिँ नि मान्नु पाउनुपर्छ भनेर त्यो माग हो। तर त्यो धर्मनिरपेक्ष लागू गरिसकेपछि त यहाँ त एउटा समुदायको ऐतिहासिक क्षेत्र पनि त्यो पनि परिवर्तन, धर्म पनि परिवर्तन, संस्कार संस्कृति पनि परिवर्तन, तपाईँको डिसिप्लिन पनि छैन, अनुशासन पनि छैन, धर्म पनि छैन, इतिहास पनि छैन।
सबै दाबी भयो।
त्यसरी भस्म गर्ने गणतन्त्र होइन, धर्मनिरपेक्ष त्यो माग्या होइन हामीले। हिजो राज्यले हाम्रो पुर्खाले मानेर ल्याएको चिजहरू चाहिँ केही बन्देज गरेको थियो राज्यले, त्यो कुरो चाहिँ हामी मान्नु पाउँछ, मान्नु पाउनुपर्छ भन्ने कुरो हो धर्मनिरपेक्ष माग्नुको कारण। तर धर्मनिरपेक्ष चाहिँ के भयो भन्दाखेरि दुरुपयोग भयो। त्यो दुरुपयोग हुने बित्तिकै गणतन्त्र दुरुपयोग भयो, हेर्नुहोस् है, त्यसरी बिग्रियो। र यो शासन सत्ता जुन सरकारले यो कुरोमा चाहिँ नि नियम कानुनहरू, त्यसमा परिधिहरू, बुदाहरू राख्नुलाई कमजोरी भयो। त्यस्तो गर्नेलाई कानुनी कारवाही गर्ने नियम कानुनहरू भएन। धर्मनिरपेक्ष भनेपछि ए जहाँ जहाँको कहाँ कहाँको सबै, त्यसो गर्दाखेरि नेपाल राष्ट्रको पहिचान कहाँको हो? पहिलादेखि के अरे नेपाल राष्ट्रले मानेर ल्याएको धर्म संस्कार संस्कृति यहाँ त बहुजाति बहुधार्मिक बहुजाति भनेर चाहिँ नि बहुभाषिक भनेर यो भनेको त तपाईँको नेपाल सरकारको नेपाल राष्ट्रको सम्पत्तिहरू हुन्। अनि यो सम्पत्ति सम्पत्ति नै जुदाएर चाहिँ यहाँ ध्वस्त पार्ने खालको रणनीतिहरू चाहिँ यहाँ अख्तियार गरे है।
ल ठिक छ, अब अन्त्यमा भनिदिनुहोस्, यसलाई स्थानीय सरकारले एउटा नियम बनाएर कानुन बनाएर यसलाई संरक्षण गर्नुपर्छ कि पर्दैन, र अहिलेको कार्यभाग मेयरलाई के कस्तो सल्लाह सुझाव दिनु?
अब अहिलेको यो तिन सरकार छ, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार। स्थानीय सरकारहरूको मातहतमा जति स्थानीयको क्षेत्रहरू चाहिँ उहाँहरूको क्षेत्र अधिकारमा पर्यो। यो स्थानीय सरकारको सोह्रै आना कमजोरी, सोह्रै आना कमजोरी। एक त त्यो क्षेत्रमा जाने इतिहास थाहा छैन, जाति समुदाय भनेको के हो, नेपाली जनता भनेको के हो, नेपाली जनतामा सदैव सहिष्णुता, सद्भाव र मेलमिलाप जहिले तहिले त्यसलाई कायम गरेर राख्नु सक्नु पर्यो स्थानीय सरकारले। तर त्यो कायम गर्नुको लागि चाहिँ नियम चाहिन्छ। त्यो नियम चाहिँ के गर्नुपर्छ भन्दाखेरि कसैको कसैको हस्तक्षेप गर्ने, कसैको इतिहास अस्तित्व नष्ट गरिदिने कामहरू चाहिँ नि त्यसको लागि चाहिँ नियम बनाउनुपर्छ, स्थानीय सरकारले त्यो गर्नुपर्छ। र यो स्थानीय सरकारको मात्रै होइन, नेपाल राष्ट्रकै सरकारको सम्पत्ति हो। यसमा मान्छे समुदाय
यसमा तपाईँहरूको स्पष्ट भनाइ छ, कुनै पनि धार्मिक अथवा सांस्कृतिक अतिक्रमण हुनु भएन, त्यति नै हो, होइन त?
भएन। अब याक्थुङबाहरूको पहिल्यैदेखि तपाईँको इतिहास सबैलाई थाहा छ त। यहाँ त याक्थुङबाहरूको राजधानी गढी भनेर चाहिँ नि हरेक तपाईँको राज्यलेदेखि लिएर चाहिँ हरेक घर घरमा व्यक्ति व्यक्तिलाई थाहा छ। यो थाहा भई पाइ अब त्यो फलानाको र अलानाको भनेर चाहिँ यहाँ हस्तक्षेप गर्ने कामहरू चाहिँ गर्नु हुँदैन। त्यसो गर्दाखेरि उहाँहरूको क्षेत्र पनि सरकारले चाहिँ यो सम्बन्धीमा नियम कानुनहरू बन्नुपर्छ।
सरकारलाई ध्यान आकर्षण गराउनु,
कसैको इतिहासमाथि प्रमाण धावा बोल्न पाइँदैन।
धावा बोल्न पाइएन,
सहिष्णुता र सद्भाव मेलमिलाप खैलाबाला बनाउने काम कसैबाट पनि नहोस्।
कायम गर्नु पर्यो।
र नेपाली हौँ र नेपाल राष्ट्रले बचाउनुपर्छ, नेपाल राष्ट्रमा विकास हुनुपर्छ, सबै जाति समुदायको चाहिँ प्रगति उन्नति होस् भन्ने चाहन्छु म चाहिँ।
यहाँलाई धन्यवाद। यहाँलाई समाप्त।
धन्यवाद।